नमस्कार, मेरो साप्ताहिकको नयाँ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी यस कार्यक्रममा अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। अन्तर्वार्ताको लागि हामी आएका छौँ Jasmine Beauty Parlour and Training इन्स्टिच्युटमा र यस इन्स्टिच्युटका प्रोपाइटर शर्मिला मुनिकारजीसँग हामी कुरा गर्न गइरहेका छौँ। उहाँ काठमाडौँ सौन्दर्य कला व्यवसायी सङ्घका पनि सचिव हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शर्माजी, यहाँलाई स्वागत छ।
नमस्ते रत्न दाई।
हजुर, यो जुन सौन्दर्य कला व्यवसायमा तपाईँ हुनुहुन्छ, यो सौन्दर्य कला व्यवसायकै विषयमा सर्वप्रथम कुरा गरौँ।
हजुर। हजुर।
सौन्दर्य कला व्यवसाय तपाईँले किन रोज्नुभयो?
पहिला सबैभन्दा अगाडि मैले अलिकति आफ्नो फ्री टाइम पास गर्नको लागि पनि मैले यो पेसालाई रोजेको थियो। बच्चा मेरो सानो थियो, त्यो बेलामा मैले जब छोडिसकेको थियो।
हजुर।
यो पेसालाई अब मेरो फ्री टाइममा बच्चा अलि ठुलो भएर स्कुल गइसकेपछि फ्री टाइममा मैले के गर्ने त, अब म जब त गर्न सक्दिनँ, बच्चालाई टाइम त मैले दिन पर्छ। त्यसको लागि चाहिँ नि मैले यो सौन्दर्य कलामा टाइम पासको लागि र आफू पनि अलिकति केही राम्रो होइन्छ र राम्रो अरूलाई पनि बनाउन सक्छौँ कि भन्ने हेतुले मैले यो सौन्दर्य पेसा रोजेकी हुँ।
हजुर। हजुर, सुरुमा तपाईँले सोखको रूपमा भनौँ, टाइम पासको लागि यो पेसा अँगाल्नुभयो, अनि यसलाई अहिले व्यापक रूप दिएर एउटा ट्रेनिङ इन्स्टिच्युट नै चलाइराख्नु भएको छ।
हजुर।
यो ट्रेनिङ इन्स्टिच्युट बनाउनु को लागि चाहिँ तपाईँले के के गर्नुभयो? यो जुन पहिला सबभन्दा पहिला चाहिँ यो सिक्ने तपाईँले जुन टाइम सदुपयोग भनेर गर्नुभयो, त्यो सिक्न चाहिँ कहाँ सिक्नुभयो र सिकेपछि चाहिँ यसलाई इन्स्टिच्युटको रूपमा विकास गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
हजुर। हजुर। सर्वप्रथम त मैले मेरो फ्यामिली हस्बेन्डबाट नै मैले सपोर्ट पाएकी छु।
हजुर।
उहाँले गर्दा ल तिमी यो ठाउँमा सिक्न जाऊ भनेर उहाँले मलाई स्याम हेयर इन्स्टिच्युट, कमला श्रेष्ठ सिनियर ब्युटिसियन पनि हुनुहुन्छ उहाँ, उहाँको स्मार्ट केयर ल्याएर मलाई दिनुभयो र उहाँको जुन स्पिच मैले पढेँ त्यहाँबाट म एकदम प्रेरित भएँ र उहाँको ठाउँमा म बुझ्न गएँ।
हजुर।
बुझ्दा उहाँले यस्तो राम्रोसँग काउन्सिल गर्नुभयो कि हाम्रो वरिष्ठ कमला श्रेष्ठज्यूले, म्यामले त्यो ठाउँमा गइसकेपछि मैले सिकौँ सिकौँ भोलिदेखि त्यही दिनमै मलाई सिकौँ सिकौँ जस्तो लाग्यो र त्यो ठाउँमा म गएर मैले सिक्ने मौका पाएँ।
हजुर।
सिक्दै जाँदा एउटा सोखको रूपमा मैले लिएको थिएँ भने सिक्दै जाँदा जाँदा मलाई अझ पनि योभन्दा राम्रो गरौँ कि योभन्दा अझ बढी माथि म चढ्न सक्छु र आफूभन्दा आफू जस्तै गरेर अरूलाई पनि मैले सिप दिन सक्छु भनेर मैले सिक्दै जाँदा क्रममा अपडेट हुँदै हुँदै जाँदा जाँदा अझ पनि मैले सिकिरहेकै छु। अझ सिक्न कहिले पनि पुगेको छैन र यो इन्स्टिच्युट मैले बनाउनको लागि फर्स्ट स्टार्टिङ मैले 5 वर्ष राम्रोसँग मैले पार्लर चलाएँ।
हजुर।
त्यसपछि 5 वर्षपछि मैले 6जना मेरो स्टुडेन्टबाट मैले सुरु गरेँ र एउटा दर्ता गरेर मैले सुरु गरेँ जास्मिन ब्युटी पार्लरलाई। त्यस्तै सुरु गर्दा गर्दा 5जनाबाट 10जना, 10जनाबाट 20जना, झन् झनै म प्रेरित हुँदै गएँ र उहाँ स्टुडेन्टहरूबाट पनि मैले धेरै सिक्ने मौका पाएको छु।
हजुर।
उहाँहरूले कसरी अब मलाई जति प्रेरित गर्नुभयो, स्टुडेन्टबाट भयो, एउटा जास्मिनको क्लाइन्टहरूबाट प्रेरित भयो, एउटा फ्यामिली मेम्बरबाट प्रेरित भएँ म।
हजुर।
र यो सलुनलाई मैले बिस्तारै बिस्तारै माथि अपडेट हुँदै र आफूले सिक्दै स्टुडेन्टहरूलाई कलेक्ट गर्दै नयाँ नयाँ भ्यूहरू मैले सिकाउँदै उहाँहरूलाई यसरी नै मैले इन्स्टिच्युटलाई अगाडि बढ्न सफल भएकी छु।
यो इन्स्टिच्युटमा अहिलेसम्म तपाईँहरूले कति विद्यार्थीहरू उत्पादन गर्नुभयो? अहिलेसम्म चाहिँ ती विद्यार्थीहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? उहाँहरू अहिले के गर्दै हुनुहुन्छ?
यो इन्स्टिच्युटबाट मैले अहिले हजारौँ विद्यार्थीहरूलाई मैले पास आउट गरिसकेको छु।
हजुर।
अस्ति भर्खर पनि मैले त्यो कति 75जनालाई पास आउट गरेर मैले सर्टिफिकेट दिएको छु। यो मेरो 14औँ ब्याच थियो। त्यस्तै गरेर मैले अब स्टुडेन्टहरूले जुन म कहाँ सिकेर सर्टिफिकेट क्वालिफिकेसन भएर उहाँले क्वालिफिकेसन पनि चाहिन्छ यसको लागि, जुन पढाइ पनि चाहिन्छ, पढ्न सकेन भने त्यही जुनियर लेभलसम्म मात्र पार्लरको काम गर्न सकिन्छ भने उसमा एजुकेसन छ भने अलिकति हाई लेभलमा गएर पनि काम गर्न सकिन्छ, जस्तै विदेशमा गएर काम गर्ने।
हजुर। हजुर।
यो लेभलमा पहिला पहिला नपढ्नेहरू आउँथ्यो भने अहिले चाहिँ नि अलिकति शिक्षितहरू, जस्तै अब ग्रेजुएसन सकेकोहरू, +2 गर्ने बहिनीहरू, म केही गर्न सक्छु, उसँग एजुकेसन छ तर उसँग स्किल छैन, म स्किल लिएर म अगाडि बढ्न सक्छु भन्ने कन्सेप्टले उहाँहरू अगाडि आउनुभएको छ।
हजुर।
र त्यस्तै गरेर यहाँ सिकेका स्टुडेन्टहरूले विदेशमा गएर काम पनि गर्नुको साथसाथै खोलेको पनि छ। युके, अमेरिका, दुबई जस्तो ठाउँमा पनि खोलेको पनि छ, पनि काम गरेको पनि छ। यता पनि हाम्रो सिकेर नेपालमा पनि आफ्नो खुट्टामा उभिएर एउटा साधारण फ्यामिलीलाई उसले कभर गर्न सकेको छ।
हजुर।
आफ्नो बच्चाहरूलाई शिक्षा दीक्षा यही पेसाबाट शिक्षा दीक्षा दिन पनि सफल हुनुभएको छ दिदीबहिनीहरू।
हजुर, तपाईँले सिटिभिटीको पनि सम्बन्धन लिनुभएको छ।
हजुर।
यो सिटिभिटीको सम्बन्धन लिएपछिको इन्स्टिट्युटको अवस्था चाहिँ कस्तो भएको छ?
सिटिभिटीको लिइसकेपछि मैले सर्वप्रथम त मैले आफ्नो अनुभव दिएर मैले सिटिभिटीको लिनुपर्ने हुन्छ।
हजुर।
जस्तै मैले 5 वर्ष पुरा गरिसकेपछि लेभल 2, 3 वर्षमा मैले लेभल 1 क्लियर गरेँ भने 5 वर्ष सकिसकेपछि मेरो अनुभवको आधारमा मैले स्किल टेस्ट गर्न गएँ सिटिभिटीमा गएर। त्यो बेलामा म पास भएँ, लेभल 2 पनि मैले क्लियर गरेँ।
हजुर।
त्यस्तै गरी त्यहाँ मैले सिटिभिटीमा गएर टिआइटिआई क्लास पनि लिएर एउटा टिचरको पनि मैले लाइसेन्स प्राप्त गरेको छु सिटिभिटीबाट।
हजुर।
कसरी स्टुडेन्टलाई टिच गर्नुपर्छ भन्ने कुरा मैले सिटिभिटीबाट पनि मैले क्लासबाट पाएको छु।
हजुर। तपाईँ सौन्दर्य कला व्यवसाय सङ्घ काठमाडौँको सचिव हुनुहुन्छ।
हजुर। हजुर।
सौन्दर्य कला व्यवसाय सङ्घले सौन्दर्य कलाकर्मीहरूको लागि चाहिँ के कस्तो कामहरू गर्दैछ अहिले?
सर्वप्रथम त हाम्रो सौन्दर्य कला व्यवसाय सङ्घ भन्ने बित्तिकै एउटा सङ्घभित्र आबद्ध, जस्तै मैले एउटा पार्लर खोलेको छु, म व्यक्ति एक्लै सिङ्गल भएँ।
हजुर।
म जब सङ्घभित्र म गएँ नि, मैले विभिन्न साथीहरू मैले त्यहाँ काम गर्न मौका पाएँ। सबै एउटा टिमवर्क भएर काम गर्ने हो सङ्घमा। अनि टिमवर्क भएर काम गर्दा चाहिँ धेरै ब्युटिसियनहरू दिदीबहिनीहरूलाई अझ पनि बढी सिकाउने मौका मैले पाएँ।
हजुर।
जस्तै यहाँ मैले 5, 10जना, 15जना, 20जना म ट्रेनिङ दिन्छु भने त्यो सङ्घमा गएर साथीहरूको मार्फतबाट एक आपसमा मिलेर हामीले नयाँ मेम्बरहरूलाई इन्ट्री गराएर तिनीहरूलाई फेरि फ्रीमा क्लासहरू दिने, कम्पनीको थ्रुबाट क्लासहरू दिने, त्यो पनि मौका पाएको छु। सौन्दर्य कलामा गइसकेपछि चाहिँ नि धेरै भन्दा धेरै जुनियर ब्युटिसियनहरूलाई अलिकति टिच गरेर उनीहरूलाई वान लेभल लिफ्ट गर्न पनि मौका यसैबाट दिन्छ जस्तो मलाई लाग्छ।
हजुर। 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 सौन्दर्य कला व्यवसाय सङ्घ काठमाडौँमा हुनुहुन्छ।
हजुर।
अहिले वर्तमान अवस्थामा सौन्दर्य कलाकर्मीहरूको समस्या चाहिँ के देख्नु भएको छ तपाईँले?
हजुर। वर्तमान समस्या भन्नाले एउटा त हाम्रो जुन हामी युज गर्छौँ प्रडक्टहरू, त्यो प्रडक्टहरू एकदमै लो क्वालिटीको, जस्तै चाइनाबाट ल्याउने, ड्रमका ड्रम ल्याउने, यहाँ फेरि फिटिङ गरेर आफ्नो नाम ब्रान्डहरू दिने, हामीले युज गर्दा पनि धेरै गाह्रो हुने।
हजुर।
अहिले एउटा राम्रो क्वालिटी आउँछ भने त्यही ब्रान्ड फेरि नेक्स्ट टाइम हामीले युज गर्दा फेरि लो क्वालिटी या अब हुन्छ नि मिसावटहरू पायो, हेयरहरू ड्यामेज हुने, फेसहरू ड्यामेज हुने, त्यो समस्या हामीलाई एकदमै समस्या भएको छ।
हजुर। हजुर।
अनि एक त हाम्रो अहिले रेटमा जो ऊ छ भने हाई प्राइस छ भने त्यही नै फेरि डुप्लिकेट ल्याएर लो प्राइसमा पनि हाम्रो सलुनहरूमा राख्न ल्याएको हामीले पाएका छौँ।
हजुर।
त्यो समस्या धेरै नै छ हामीलाई।
अनि यसको गुणस्तरको नियन्त्रणको लागि चाहिँ भनौँ न कुनै प्रोडक्ट प्रयोग गर्दाखेरि मान्छेको स्वास्थ्यसँग पनि त्यो सम्बन्धित हुन्छ सौन्दर्य, होइन?
हजुर।
त्यो प्रडक्ट युज गर्नको लागि यो गुणस्तरको चाहिन्छ भन्ने कुनै मापदण्ड सौन्दर्य कला व्यवसाय सङ्घबाट वा नेपाल सरकारबाट त्यस्तो कुनै मापदण्ड बनाएको छैन?
त्यस्तो हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ कमला श्रेष्ठज्यू, उहाँले धेरै गरिसक्नु भएको छ र गर्दा गर्दै पनि सरकारले एउटा कानले सुन्ने अर्को कानले उडाउने भने जस्तै क्रियाकलापहरू भइरहेको छ, तर त्यो चाहिँ नि अहिलेसम्म हुन सकेको छैन।
सौन्दर्य कलामा गुणस्तरको कुरा गर्दाखेरि नेपाल सरकारले अहिले गुणस्तरमा नियन्त्रण गर्नको लागि पहल गरिराखेको छैन भन्नुभयो।
हजुर।
तपाईँ आफ्नो पनि इन्स्टिट्युट चलाइराख्नु भएको छ, सलुन चलाइराख्नु भएको छ, त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर। पहिला त मैले जुन अब म कहाँ भनेको डक्टर प्रडक्ट बाहेक मैले एलाउड गरेको छैन पार्लरमा। जुन डक्टर प्रडक्ट भन्नाले जुन डक्टरबाट मान्यता डर्माटोलोजिस्ट हुन्छ नि, तिनीहरू प्रडक्टहरू मात्र मैले भित्र्याएको छु।
हजुर।
मैले एउटा सेवा दिने उद्देश्यले खोलेको हो यो, मैले नाफा कमाउने उद्देश्यले मैले गरेको छु। सेवा दिएर नाफा त कमिन्छ, तर राम्रो वेबाट कमाउने उद्देश्यले मैले यो संस्था खोलेको हुँ, यो पार्लर खोलेको हुँ।
हजुर।
मैले पहिला त इन्डियन प्रडक्टहरू युज गर्थ्यौँ भने अहिले बिचमा आएर मैले कोरियाबाट मैले आफै भिजिट गर्न गएँ कोरियामा, जुन त्यहाँ कोरियन प्रडक्टहरू मलाई एकदमै राम्रो लाग्यो।
हजुर। हजुर।
जुन उनीहरूले यति राम्रो टेक्नोलोजीले गर्छ कि हामीले क्रिमहरूको ठाउँ कसरी बनाउँछ भिजिट गर्न गएँ, लिपस्टिकहरूको ठाउँमा भिजिट इन्डस्ट्री पनि हामीले भिजिट गर्ने मौका पायौँ।
हजुर।
हामीले उद्योग वाणिज्य महासङ्घबाट कमला श्रेष्ठको नेतृत्वमा हामीले कोरिया पुगेको थियौँ। त्यो बेलामा चाहिँ नि हाम्रो ब्युटिसियनबाट कमला म्याम र म मात्र थिएँ।
हजुर।
हामीले हरेक कम्पनीहरू भिजिट गर्दा ए यो कम्पनी त हामीले नेपालमा पनि ल्याउनुपर्छ, साइड इफेक्ट के पनि छैन यसमा, उनीहरूले बनाउने प्रविधि उनीहरूको जनताको लागि बनाउँछ भने हाम्रो पनि यो स्किनमा अप्लाई गर्दा एउटा ढुक्कले अप्लाई गर्न सक्छौँ भनेर एउटा नो स्किन भनेर के ब्युटी भनेर मैले त्यहाँ कोरियनसँग कन्सल्ट गरेर उहाँसँग मैले के ब्युटीको एउटा फ्रेन्चाइजी पनि लिएको छु।
हजुर। हजुर। हजुर।
फ्रेन्चाइजी लिइसकेपछि उहाँले जुन प्रडक्ट चलाउनुहुन्छ नो स्किन, त्यो मैले भित्राएको छु।
हजुर।
अहिले फर्स्ट टाइम नेपालमा मैले भित्राएको छु।
हजुर।
यो प्रडक्ट अलिक कस्टली पनि छ।
यो अहिले तपाईँले भित्राएर प्रयोग गरिसक्नुभयो वा कस्तो अवस्थामा छ?
मैले यो प्रडक्ट त 3 वर्ष अगाडि नै मैले प्रयोग गरेको हो। अहिले मैले उहाँको फ्रेन्चाइजी लिएको त्यस्तै 2-3 महिना भयो।
हजुर। हजुर।
2-3 महिनामा मैले यो प्रडक्ट गर्दा मेरो म्याक्सिमम् क्लाइन्टहरूको स्किन राम्रो भएको छ।
हजुर।
जस्तै पहिला पहिला फाइन लाइनहरू धेरै हुन्थ्यो, रिङ्कलहरू बढी हुन्थ्यो, गालाहरू ठुलो हुन्थ्यो, उसको एज सानो भए पनि अब अलिकति सुन्निएको जस्तो अनि डबल चिनहरू हुन्थ्यो उहाँहरूको।
हजुर।
अनि त्योलाई पनि कटअप गरेर उहाँले भनेको सर्भिस मैले दिन सक्दा मेरो इन्स्टिच्युट अलिकति ग्रोअप भएको जस्तो मलाई महसुस भइरहेको छ र म अहिले पनि अझ पनि गर्न माथि चढ्न चाहन्छु।
हजुर, यो नु स्किम भनेर तपाईँले जुन भन्नुभयो, यो चाहिँ सेवा लिनको लागि चाहिँ के यहाँ तपाईँकै सेलुनमा मात्र छ कि अन्य सैलुनहरू तपाईँले हजारौँ स्टुडेन्टहरूलाई सिकाइसक्नु भएको छ, उहाँहरूको सैलुनहरूमा पनि यो सेवा चाहिँ विस्तार गर्नुभएको छ?
हजुर। हजुर। अब मैले 3 विराटनगरमा गरिसकेको छु स्टुडेन्टको पार्लरमा, जुन त्यहाँबाट स्टार्ट ठाउँ ठाउँमा मैले काठमाडौँमा मैले गरेको छ भने काठमाडौँमा नभइकन अब जस्तै भक्तपुर, काभ्रेमा पनि मैले गर्न गइरहेको छु, सामानहरू विस्तार गर्न गइरहेको छु।
हजुर। हजुर। हजुर।
त्यो सामानहरू जुन अब हामीले हातबाट फेसियलहरू गर्छौँ भने त्यसमा चाहिँ मेसिनबाट गर्नुपर्ने हुन्छ।
हजुर।
मेसिन अलिकति हाई क्वालिटी र अलिकति महँगो भएको कारणले गर्दा हेर्दा सानो जस्तो देखिन्छ तर कसले एकदम हाई छ।
हजुर।
एउटा सानो मेसिनको पनि 55,000 छ।
हजुर।
त्यो मेसिनबाट हामीले गर्दा जुन स्किनमा रहेको नेगेटिभ भित्रको भाइबलाई पोजिटिभमा कन्भर्ट गरेर स्किनको भित्रको लेयर्सलाई नै तन्काउने काम गर्छ र कुनै पनि साइड इफेक्ट छैन यसमा।
हजुर।
त्यो प्रडक्ट ल्याएको।
हेल्थ एन्ड ब्युटीकै कुरा गर्दाखेरि अब ब्युटी सौन्दर्य कलामै कुरा जोड्दाखेरि चाहिँ सौन्दर्य कला अहिले धेरैजसो महिलाहरूको लागि संलग्न भएको पेसाको रूपमा अहिले विकास हुँदैछ होइन?
हजुर हजुर।
यो पेसाको भविष्य चाहिँ तपाईँले कस्तो देख्नुभएको छ?
यो पेसा पहिला पहिला त अब राम्री बन्यो भने के भन्छ अलिकति नराम्रो वेबाट सोच्थ्यो भने अहिले राम्रो बनिन भने चाहिँ नराम्रो वे सोध्छ। किन यो कस्तो उसको गेटअप हेरेर अहिले अगाडि बढ्ने हो, उसको व्यक्तित्व देखिने हो।
हजुर।
यदि उसमा व्यक्तित्व छैन एउटा फेसले नै देखाउने हो। अनि त्यसको लागि चाहिँ सौन्दर्य एकदमै राम्रो छ। अहिलेको जेनेरेसनमा हेर्ने हो भने राम्री नबनेको लागि केही पनि प्रायोरिटी छैन।
हजुर।
जो राम्री छ, जसले चिटिक्क परेर हिँड्न जान्छ, जो आफूलाई व्यक्तित्वमा विकास गर्छ, उनी अलिकति माथि पुगेको म महसुस गर्छु। चाहे उसले अलिकति एजुकेसन नभए पनि त्यो उसले अलिकति बाहिरबाट पनि गर्न राम्रो बन्न सक्यो भने उसको लागि धेरै नै अगाडि बढ्ने मौका छ।
काठमाडौँ सौन्दर्य कला व्यवसाय सङ्घको बारेमा कुरा गरौँ। अहिले काठमाडौँ सौन्दर्य कला व्यवसाय सङ्घ काठमाडौँबाट चाहिँ के कस्तो कार्यक्रमहरू सञ्चालन हुँदैछ?
हजुर। अहिले हाम्रो हालै गरेर पहिला त विभिन्न कार्यक्रमहरू ब्युटी एक्सपो पनि हामीले गरेको थियौँ। अहिले हाल आएर हाम्रो पहिला सिङ्गल हामीले सौन्दर्य कला व्यवसाय सङ्घबाट सुरुवात गरेका थियौँ। जस्तै अब ब्युटी एक्सपो भनेर 5-6 दिन गरेको थियौँ भने अहिले आएर चाहिँ नि हामीले हेल्थ एन्ड ब्युटी एक्सपो भनेर अब यो भृकुटी मण्डपमा हुन गइरहेको छ। त्यसमा चाहिँ नि हामीले हेल्थसँग ब्युटी मात्र नभइकन एउटा भित्र हेल्थ भन्नाले हाम्रो एरोबिकहरू पऱ्यो, योगाहरू पऱ्यो, जुम्बा डान्सहरू, जुनले गर्दा हाम्रो ब्युटी पनि ल्याउने भएको कारणले गर्दा हामी मर्ज भएर अगाडि बढ्न गइरहेको छौँ।
हजुर।
यो प्रोग्राम हामीले चलाइराखेको छौँ हेल्थ एन्ड ब्युटी एक्सपो भनेर। त्यसमा विभिन्न कम्पनीहरू लगायत डक्टरको जुन डक्टरीहरू आएर जुन हेल्थको लागि क्लासहरू दिने त्यो पनि गरिराख्नु भएको छ र उहाँहरूले स्टलहरू पनि लिइराख्नु भएको छ।
हजुर। अनि यहाँ यो जुन एक्सपो तपाईँहरूले 3 दिन गर्नुहुन्छ, त्यो 3 दिनमा कस्तो प्रकारका मान्छेहरूले चाहिँ त्यो स्थल भिजिट गर्छ भन्ने तपाईँको अनुमान छ?
हजुर। बढी गरेर म्याक्सिमम् हाम्रो ब्युटिसियन त छँदैछ, त्यसमा पनि हेल्थसँग रिलेटिभहरू, जस्तै अब कतिजनालाई ब्युटी राम्रै छ तर भित्रबाट स्वस्थ छैन, ग्यास्ट्रिकको प्रब्लमहरू छ, फेसमा देखिरहेको छ, हेयरको प्रब्लम छ, हेयर फल भइरहेछ, उसले जति मेडिसिन लगाए पनि उसको हुँदैन।
हजुर। हजुर।
किन हाम्रो हेल्थ पनि राम्रो हुन जरुरी छ।
हजुर।
त्यसको लागि चाहिँ नि अब आउट जति पनि ब्युटिसियन मात्र नभइकन नन ब्युटिसियनहरू पनि यसमा आबद्ध हुनुहुन्छ।
हजुर। तपाईँको टार्गेट ग्रुप चाहिँ यो कार्यक्रमको ब्युटिसियन मात्र हो कि वा अन्य सर्वसाधारण पनि यसमा सहभागी हुनुहुन्छ होला?
यसमा सर्वसाधारण देखेर बच्चादेखि लिएर एज अ होल सबै आउन सक्नुहुन्छ।
जुन कलेजको टिनेजको बच्चाहरू भयो होइन, अब स्कुलको बच्चाहरू र हाउसवाइफहरू, ब्युटिसियनहरू र सम्पूर्ण नेपालमा रहनुभएका जति काठमाडौँमा रहनुभएको छ, हामीले भृकुटी मण्डपमा गरिरहेको छौँ।
हजुर। हजुर।
जति पनि आउन चाहनुहुन्छ उहाँहरू सबैलाई welcome छ यो प्रोग्राममा।
हजुर, हामी अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
यो कार्यक्रम मार्फत तपाईँको केही सन्देश छ भने त्यो राखिदिन अनुरोध गर्दछु।
मेरो तर्फबाट मैले एउटा Jasmine Beauty Parlour and Training Institute वनस्थलीमा मैले चलाइरहेको छु। यो प्रोग्राममा हामीले जुन ब्युटी सम्बन्ध मात्र नभइकन एउटा हेल्थ पनि बनाऊँ। हेल्थ राम्रो भयो भने तपाईँको ब्युटी अवश्य आउनेछ र तपाईँको ब्युटी आइसकेपछि तपाईँले हरेक कामहरू अगाडि बढेर गर्न सक्नुहुन्छ र आफूलाई पनि अपडेट गरेर माथि चढ्न सक्नुहुन्छ।
हजुर।
तपाईँको एउटा स्किल हुन्छ, यसमा आउनुहोस्, ब्युटी सम्बन्धमा लाग्नुहोस्, तपाईँको आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ। एउटा श्रीमानको मात्र भर नगरिकन एउटा महिला भएर हामीले आफ्नो खुट्टामा उभिएर अगाडि बढ्यौँ भने धेरै कुराहरू आत्मसात गर्दै हामी माथि जान सक्छौँ, आफ्नो नाम कमाउन सक्छौँ।
हजुर, धन्यवाद।
धन्यवाद।
आफ्नो व्यस्तै समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हाम्रो नयाँ पत्रिका, नयाँ साप्ताहिक पत्रिका रत्न दाईलाई पनि आज मलाई यो टाइम दिनुभयो उहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी क्यामेरा दाई नकुल दाईलाई पनि धन्यवाद गर्न चाहन्छु।
हस्, धेरै
धन्यवाद।